युवराज घिमिरेको हत्यामा संलग्न 7 जना मध्ये 6 जनालाई जेल चलान। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न 7 जना मध्ये 6 जना जेल चलान भएका छन्। तीमध्ये एकजना 16 वर्षीय भन्दा कम उमेरको भएका कारण उनलाई परिवारको जिम्मा लगाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। घिमिरेको हत्या आरोपमा गत जेठ 4 गते प्रहरीले 21 वर्षीय आइते भन्ने सचिन परियार, 18 वर्षीय अञ्जली श्रेष्ठ, 21 वर्षीय विपना भनिने वसुन्धरा कार्की, 56 वर्षीय नुनमाया कार्की, 21 वर्षीय बुद्ध लामा तामाङ, 30 वर्षीय अमृत तामाङ र एकजना 13 वर्षीय नाबालकलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार 13 वर्षीय नाबालकलाई प्रहरीको जिम्मा लगाएको र अर्की एक जनालाई सुधार गृह पठाएको हो। गत जेठ 4 गते शुक्रबार तर्केश्वर नगरपालिका 9 स्थित मनमैजुमा घिमिरेको हत्या भएको थियो। घिमिरेको शव रक्ताम्य अवस्थामा मनमैजुमा एक निर्माणाधीन घरको भुइँमा शुक्रबार अपराह्न फेला परेको थियो। उनीहरू सबै सडक पेटी तथा निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने ती व्यक्तिहरूले घिमिरेको हत्या गरेको हो। घिमिरेको हत्यामा संलग्नलाई काठमाडौँ महानगरपालिका 16 स्थित अष्टनारायण हल पछाडि र बालाजु 22 धारा पार्कमाथिको जंगलमा पक्राउ गरिएको थियो। आदरणीय दर्शकहरू, हजुरलाई यस जघन्य अपराधप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी एसएसएनएन न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।